आज हो विक्रम सम्वत 2068 साल ज्येष्ठ महिना 28 गते, तदनुसार 2011 जुन महिनाको 11 तारिक हो। आज शनिबार। आज ज्येष्ठ शुक्ल पक्ष दशमी अनि हस्ता नक्षत्र, बरियाणा योग र गरकरण। आज चन्द्रमा कन्या राशिमा दक्षिण दिशातर्फ। अनि आज शनिबारको दिन प्रातःकालीन समय काल बेला रहेकोले कामकाजको लागि भने केही समय तपाईले धैर्य गर्नु उचित हुनेछ र दक्षिण दिशाको यात्रा छ भने सहजै गर्न सक्नुहुनेछ। अन्य यात्रा छ भने केही कदम पूर्व यात्रा गरेर र काम गर्दा केही कामहरू पूर्व फर्केर गरेर गर्न सक्नुहुनेछ। त्यसो भएको खण्डमा तपाईलाई अवश्य लाभ मिल्नेछ। त्यसै भएर ज्योतिष शास्त्रमा भनिन्छ, हरति सकल दोषम चन्द्रमा सन्मुखम च। चन्द्रमा यदि सन्मुख छ भने अवश्य नै सम्पूर्ण दोषहरू नाश हुन्छन्। यो ज्योतिष शास्त्रको भनाइ हो। र यो जानकारी पछि दर्शकवृन्द हामी आकाशीय ग्रहको बारेमा जानकारी गराउने पक्षमा छौँ। जसअनुसार आज आकाशमा कुन राशिमा ग्रहहरू रहेका छन् त त्यो पनि जानकारी गराइहालौँ। आज आकाशमा रहेका ग्रहहरूको बारेमा जानकारी गराउनु पर्दाखेरि आज वृख राशिमा सूर्य, बुध, शुक्र अनि केतु पनि प्रवेश गरेका छन्। त्यसै गरी कन्या राशिमा शनि चन्द्रमा अनि वृश्चिक राशिमा राहु र साथसाथै मंगल र बृहस्पति मेष राशिमा। अब यी ग्रहहरूलाई विश्लेषण गर्दा आज कस्तो अवस्था देखिन्छ भने मंगलसँग बृहस्पतिको संयोग हुनु र मंगल बृहस्पतिको समन्वय आफ्ना घरमा हुनु भनेको अत्यन्त फलदायी रहन्छ। त्यसैले गर्दा धर्मयुद्ध, धर्म स्थापनाका बारेमा थुप्रै कामहरू आज हुन सक्नेछन्। अर्को पक्ष भनेको शुक्रको घरमा बुध, बुधको र शुक्रको संयोग जहिले पनि राजयोग हुन्छ। किनभने बुधदेखि शुक्रको संयोग भनेको कन्या राशिको मालिक बुध अनि शुक्र भनेको वृष राशिको, वृष र कन्या 1, 9, 5 पर्दछन्। त्यसले गर्दा त्यो राजयोग बन्दछ। हो, विज्ञान वाणिज्य क्षेत्रमा पनि सफलता अनि शनि चन्द्रमाको संयोग भनेको सेवा यी क्षेत्रहरूमा यस्ता खालका अनि सुसंस्कृतिको विकास हुने ग्रह गोचरको गठन आज यसरी देखिन्छ। यो जानकारी पछि अब भने हामी यहाँहरूलाई आजको राशितर्फ लैजानेछौँ। सर्वप्रथम मेष राशिबाट। मेष राशिको ग्रह गोचरका दृष्टिकोणले आज दिन शुभ मान्न सकिन्न, किनभने चन्द्रमा षष्ठ भावमा शुभ छन्। रोग बढ्ने, शत्रु बढ्ने, चिन्ता बढ्ने बलियोग देखिन्छ। द्वितीय भावमा सूर्य केतु अनि अष्टम भावमा मंगल, माफ गर्नुहोला राहु। स्वास्थ्य निकै कमजोर देखिन्छ, मन अशान्त पनि हुन सक्नेछ। राशिमा मंगलसँग बृहस्पतिले बनाएको राजयोग र द्वितीय भावमा बुध शुक्रबाट बनेको शुभयोगले केही सफलताका वातावरणहरू देखा परे पनि निर्णयको अभावमा सब चिजहरू दृष्टिमै सीमित रहने भएको हुँदा तपाईले आज संयमित हुनु जरुरी देखिन्छ। विशेष गरेर आज तपाईको ग्रह गोचरका दृष्टिकोणले चन्द्रमा नै कमजोर देखिएको हुँदा बिहान उठेर स्नान गरेर पूर्व फर्केर ओम सोम सोमाय नमः, ओम गणिम सूर्यादित्याय नमः भन्ने मन्त्र जपेर कार्य आरम्भ गर्नु उचित देखिन्छ। वृष राशि समय आज तपाईको अत्यन्त शुभ रहनेछ। सोचेका कुरा सबै पूरा हुनेछ। बाह्रौं भावमा मंगल बृहस्पति, जसका कारण दिन खर्चिलो रहे पनि बृहस्पतिको साथमा मंगल रहेको हुँदा तपाईको सेवा सत्कर्ममा खर्च हुने भएको हुँदा खासै चिन्ता गर्नुपर्ने देखिन्न। राशिमा राजयोग, जसकारण शुक्र र बुध गएर बसेका छन्, जसले गर्दा मनोबल बढ्ने अनि अरूलाई सजिलै विश्वास दिलाउन सक्ने। शनि चन्द्रमाको संयोग छ पञ्चम भावमा, शुभ चन्द्रमा विद्या र बुद्धि पनि बढ्नेछ। बौद्धिक क्षेत्रबाट सम्मानित हुने अवसर पनि प्राप्त हुनेछ। व्यवसायमा सफलता प्राप्त नभए पनि नोकरीमा अनि राजनीतिमा र सामाजिक क्षेत्रमा भने ऐतिहासिक फड्को मार्न सक्नुहुनेछ। धनको दृष्टिकोणले दिन सामान्य रहे पनि मान प्रतिष्ठाको दृष्टिकोणले भने दिन तपाईको आज अत्यन्त शुभ रहनेछ। त्यसैले पनि दिल खोलेर काम गर्न सक्नुहुनेछ। बृहस्पति मंगलको प्रतिकूलता निवारणको लागि बिहानै उठेर पूर्व फर्केर ओम ब्रीम बृहस्पति नमः, ओम अमंगारकाय नमः भन्ने मन्त्र जपेर अगाडि बढ्नु उचित देखिन्छ। मिथुन राशि ग्रह गोचर आज तपाईको त्यति अनुकूल देखिन्न। चतुर्थ स्थानमा शुभ चन्द्रमा रहे पनि शनि अडैयाको दोष बलवान छ। त्यसकारण घर झगडाहरू बढ्न सक्नेछन्। केही मित्रले अन्त्यमा तपाईलाई सहयोग गर्ने र परिवारजनहरूले अन्त्यमा कुरा बुझ्ने भए पनि सुरुवात तपाईको प्रतिकूल नै साबित हुनेछ। राशि स्वामी बाह्रौं भावमा, तृतीय बाह्रौं भावमा, जसअनुसार शुक्र पञ्चमेश बाह्रौं भावमा अनावश्यक विवाद, चिन्ता झुटा लान्छना पनि लाग्न सक्नेछ। सामान्य विवादले कानुनी रूप लिन सक्ने भएकोले तपाईले बोल्दा विचार पुर्याउनु पर्नेछ। अरूको लागि गरेका कामहरू सकारात्मक रहने र आफ्नो लागि गरेका कामहरूमा अप्ठ्याराहरू सिर्जना हुने बलियो सम्भावना देखिन्छ। अनावश्यक खर्चले पनि तपाईको मनोबल घटाउने काम गर्नेछ। पढाइमा रुचि त्यति देखिन्न। सप्तमेश ग्रह तपाईको बृहस्पति हो, जसले गर्दा एकादशीको साथ बसेको हुँदा व्यावसायिक क्षेत्रबाट आर्थिक लाभ भने राम्रो गर्न सक्नुहुनेछ, तर खर्चलाई रोक्न नसकेको हुँदा धन सञ्चितको सम्भावना भने अत्यन्त कम रहनेछ। आज तपाईको ग्रहलाई विश्लेषण गर्दा विशेष गरेर धेरै ग्रह प्रतिकूल भएको हुँदा र स्त्री ग्रहको वर्चस्व 12औं भावमा रहेकोले भगवान शिवकी आद्यशक्ति भवानी माता दुर्गाको मन्त्र जप्ने, बिहान उठेर पूर्व फर्केर ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः घटीमा 108 बढीमा 1080 पटक जपेर कार्य आरम्भ गर्नुभयो भने वातावरण सहज बन्न सक्नेछ। कर्कट राशि, समय आज तपाईको सकारात्मक रहनेछ, मनोकामना पूरा हुनेछ। सजिलै काममा सफलता हासिल गर्न सक्नुहुनेछ। आम्दानीका स्रोतहरू चौतर्फी जुट्नेछन्। बुद्धिको विकास पनि हुनेछ। अरूबाट पल पल सम्मान पनि प्राप्त गर्नुहुनेछ। द्वितीय एकादश स्थानमा तपाईका प्रत्येक शब्दहरू अरूका हृदय छुने खालका हुनेछन्। तृतीय भावमा शनि चन्द्रमाको संयोग रहेको छ। सप्तमीसँग राशि स्वामीको संयोग छ। आफ्नै प्रयत्न र प्रयासले व्यापारमा, वैदेशिक कार्यमा र प्रेममा ऐतिहासिक सफलता हासिल गर्न सक्नुहुनेछ। आफन्तहरूबाट उचित सहयोग मिल्नेछ। कर्मस्थानमा राजयोग बनेको छ, जसले गर्दा नोकरीमा पदोन्नति, सैन्य क्षेत्रमा लाग्नेहरूका लागि ऐतिहासिक सफलता, त्यसैगरी राजनीतिमा उच्च स्थान प्राप्ति र महत्त्वपूर्ण कार्यमा सोचेभन्दा बढी सफलता मिल्ने योग भएका कारण दिल खोलेर काम गर्न सक्नुहुनेछ। सिंह राशि, ग्रह गोचरका दृष्टिकोणमा समग्रमा दिन राम्रो रहनेछ। बोल्दा भने अलि विचार गर्नुपर्नेछ। तितो सत्यले कहिले कहिले आलोचनाको सामना भने गर्नुपर्नेछ। द्वितीय भावमा शुभ चन्द्रमा, सही ठाउँमा खर्च पनि गर्नुपर्नेछ व्यय चन्द्रमा भएकोले। अर्को महत्त्वपूर्ण कुरा, दशम भावमा बुध शुक्र सूर्यको साथमा केतु बसेका छन्। नोकरीमा राम्रो सफलता, राजनीतिमा महत्त्वपूर्ण स्थान प्राप्तिको योग भए पनि केतुका कारण उतार चढावको सामना पनि गर्नुपर्नेछ। भाग्यस्थानमा राजयोग, चतुर्थीसँग नवमेशले एकल राजयोगको साथमा पञ्चमेश बृहस्पति। बौद्धिक क्षेत्र निकै सकारात्मक रहनेछ। मान प्रतिष्ठा बढ्नेछ। पढाइ लेखाइमा सफलता हासिल गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्र भने त्यति सकारात्मक देखिन्न, अन्य क्षेत्रमा ऐतिहासिक सफलता हासिल गर्न सकिनेछ। बिहानै उठेर स्नान गरेर पूर्व फर्केर ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जपेर कार्य आरम्भ गर्नुभयो भने वातावरण अझै सहज बन्नेछ। कन्या राशि, समय आज तपाईको अनुकूल रहनेछ। मनोकामना पूरा हुनेछ। भोज भत्तेरमा सोझै संलग्न हुने अवसर प्राप्त हुनेछ अनि सभा सम्मेलनमा सम्मान प्राप्ति गर्नुहुनेछ। तपाईका विचारमा अरू सहज सहमत पनि हुनेछन्। हो, भाग्य भावमा एक प्रकारको राजयोग बनेको छ। सूर्यले भङ्ग गरे पनि शुभ योग भने कायम रहनेछ। अनि पञ्चमीसँग एकादशीको संयोग छ चन्द्रमा र शनिको, जसले गर्दा आर्थिक लाभ पनि राम्रो हुनेछ। पढाइमा पनि सफलता प्राप्त हुनेछ। पराक्रम भने त्यति सहज तरिकाले अगाडि बढ्ने देखिन्न। व्यावसायिक क्षेत्र सकारात्मक नरहे पनि प्रतिस्पर्धाबाट लाभ हुनेछ। सामाजिक क्षेत्रमा र राजनीतिमा भने राम्रै फड्को मार्न सकिनेछ। काम गर्दा तपाईले आज बृहस्पतिको दोष निवारण होस् अथवा मंगलको दोष निवारण होस् भनेर बिहान उठेर स्नान गरेर ओम ब्रीम बृहस्पति नमः, ओम अमंगारकाय नमः भन्ने मन्त्र जपेर अगाडि बढ्नु उचित देखिन्छ। तुला राशि, ग्रह गोचरका दृष्टिकोणमा दिन तपाईको आज निकै प्रतिकूल रहनेछ। प्रत्येक पाइलामा समस्याको सामना गर्नुपर्नेछ, किनकि तपाईको मुख्य मुख्य ग्रहहरू आज प्रतिकूल छन्। राशि स्वामी शुक्र अष्टम स्थानमा गलत विचार प्रशस्त मात्रामा बढ्नेछ। त्यसैगरी द्वितीय भावको मालिक तपाईको मंगल ग्रह हो, त्यो सप्तम भावमा तृतीयका साथमा पराक्रमद्वारा वाणीको सहयोगमा व्यापारमा वैदेशिक कार्यमा सामान्य सकारात्मक अवस्था सिर्जना भए पनि धेरै ग्रह अष्टम बाह्रौं रहेको कारण पनि आज तपाईले चिन्तै चिन्ताको सामना पनि गर्नुपर्नेछ। आफन्तहरू बिना कारण ठुस्किनेछन्। मित्रहरूले तपाईलाई षड्यन्त्रपूर्वक फसाउने प्रयास गर्नेछन्। त्यसैले तपाईको विश्वासले धोका खानेछ। गलत विचार पनि प्रशस्त मात्रामा बढ्नेछ। शरीरमा चोटपटक लाग्न सक्छ। धातु रोग अनि तपाईलाई युरिन इन्फेक्सनको सम्भावना पनि बढिरहनेछ। आर्थिक लेनदेन कारोबार गर्दा निकै तनाव सृजना हुनेछ। भाग्येश तपाईको बुध मृत्यु स्थानमा राशि स्वामीका साथमा अनि भाग्येश कर्मेश नवमेश पञ्चमेश ग्रहहरू सबै महत्त्वपूर्ण ग्रहहरू प्रतिकूल भएको हुँदा आज तपाईले अत्यन्त संयमित रहनुपर्नेछ। अति आवश्यक काम भएका अन्य कामहरू नगर्नु नै उचित देखिन्छ। तपाईका 9 ग्रह मध्ये आज विशेष गरेर 6 ग्रहहरू अत्यन्त प्रतिकूल रहेका छन्, जसले गर्दा तपाईलाई थुप्रै समस्याको सामना गर्न बाध्य हुनुपर्ने देखेकोले बिहान उठेर स्नान गरेर पूर्व फर्केर ओम नमः शिवाय भन्ने मन्त्र जपेर धैर्यतापूर्वक अगाडि बढ्नु उचित देखिन्छ। वृश्चिक राशि, समय आज तपाईको अत्यन्त शुभ रहनेछ। सोचेका कुरा सबै पूरा हुनेछ। सानातिना उल्झन शत्रुका कारण सृजना भए पनि त्यसलाई सजिलै सुल्झाउन सक्नुहुनेछ। सप्तम भावमा एकादशेश कर्मेश अनि साथसाथै सप्तमेशको सम्बन्ध छ। वैदेशिक कार्यमा, नोकरीमा, राजनीतिमा शुक्र सूर्य बुधको अनुकूल प्रभाव रहेको हुँदा पर्याप्त सफलता हासिल गर्न सक्नुहुनेछ। अनि अर्को एकादश स्थानमा शनि चन्द्रमा भाग्यसँग तृतीयको र चतुर्थेशको सम्बन्ध छ, जसले गर्दा आर्थिक लाभ र भाग्य उन्नतिको योग पनि दरिलो देखिन्छ। पराक्रम वृद्धि हुनेछ, अधुरा काम भन्नेछन्, आफन्तहरूबाट पूर्ण सहयोग मिल्नेछ। बौद्धिक क्षेत्र भने त्यति सकारात्मक देखिन्न। पढाइ लेखाइमा निकै कसरत गरेर मात्र लाभ मिल्न सक्नेछ। गृहस्थीलाई विचार गर्दा राशि स्वामी शत्रु स्थानमा गएर बसेको हुँदा अलिकति निर्णयको अभाव देखेकोले बिहान उठेर स्नान गरेर पूर्व फर्केर पुरुष ग्रहहरू बलवान भएर षष्ठ भावमा गएर बसेको हुँदा ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र सकेसम्म धेरै जपेर कार्य आरम्भ गर्नु उचित देखिन्छ। धनुराशि, ग्रह गोचरले आज तपाईलाई साथ दिनेछ। शत्रु भने बढ्नेछन्, रोगले पनि बेला बेलामा घचघचाउनु भने सक्नेछ। तर पनि दशम भावमा चन्द्रमा तपाईको तृतीयका साथ गरेपछि पराक्रम वृद्धि हुने, साथसाथै मान प्रतिष्ठा बढ्ने योग पनि देखिन्छ। पञ्चम भावमा राजयोग बनेर बसेको मंगल बृहस्पति, मंगल ग्रह पञ्चमेश, बृहस्पति राशि स्वामी र चतुर्थेश। यो राजयोगले बुद्धि निकै प्रखर बनाउनेछ। पढाइमा राम्रो सफलता पनि हासिल गराउनेछ। घर जग्गा जोड्ने तस्करमा हुनुहुन्छ भने सजिलै लाभ गर्नुहुनेछ। पुत्र नभएकाहरूले पुत्र प्राप्ति गर्न सक्ने सम्भावना रहनेछन् भने भएका सन्तानबाट राम्रो सुख सुविधाहरू पनि प्राप्त हुनेछन्। भाग्याधिपति सूर्य शत्रु स्थानमा भाग्यको भरोसा गरेमा अवश्य अप्ठ्यारो आउन सक्दछ। त्यसैले तपाईले कर्ममा जोड दिनुपर्नेछ। गरेका प्रयासहरू फलदायी रहे पनि विघ्न बाधा नआओस् भन्नका खातिर तपाईले बिहान उठेर स्नान गरेर भगवत देवीको नवार्ण मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः भन्ने मन्त्र जपेर कार्य आरम्भ गर्नु उचित देखिन्छ। मकर राशि, समय आज तपाईको सकारात्मक रहनेछ। मनोकामना पूरा हुनेछ। भाग्य भावमा चन्द्रमा दश अनुसार शनिका साथमा भाग्य निकै बलियो देखिन्छ। अनि पञ्चम भावमा राजयोग बनेको छ शुक्र अनि बुधले। सूर्यले भङ्ग गरे पनि शुभ योग कायम रहनेछ। बुद्धि बढ्ने, विद्या बढ्ने, नोकरीमा सम्मान मिल्ने, राजनीतिमा सफलता मिल्ने हुने बलियो सम्भावना रहनेछ। तृतीय ग्रह चतुर्थ स्थानमा एकादशीका साथ काम गरेर दाम कमाउने अवसर पनि प्राप्त हुनेछ मंगल बृहस्पतिको अनुकूलताले। त्यसैगरी व्यावसायिक लाभ राम्रो रहनेछ। विदेशी यात्राको योग पनि देखिन्छ र एकादशी ग्रह बलियो भएको हुँदा बुद्धि पनि बढ्नेछ र तपाईले गरेका कामहरू सबै सकारात्मक रहनेछन्। कामकाजको लागि आजको दिन राम्रो रहनेछ। कुम्भ राशि, ग्रह गोचरले त्यति साथ दिने देखिन्न। चौथो स्थानमा राजयोग बनाएर बसेको सूर्य बुध शुक्रको सकारात्मक प्रभावलाई अष्टममा बसेको शनि चन्द्रमाले ओझेलमा पार्नेछ। स्वास्थ्य कमजोर हुने, मन अशान्त हुने, शरीरमा शिथिलता बढ्ने, निर्णयको अभावमा राम्रो काम पनि ओझेलमा पर्न सक्ने सम्भावना पनि रहनेछ। त्यसैगरी तृतीय भावमा मंगलसँग बृहस्पति रहेका छन्। एकादशी र दशमीको सम्बन्ध 9, 10, 11 मा भएको हुँदा भाग्य, कर्म र आय क्षेत्र सकारात्मक रहँदा रहँदै पनि चिन्ता, अस्थिरता र आलस्यताको सामना भने तपाईले आज दिनभरि नै गर्नुपर्नेछ। त्यसैले विचार पुर्याएर काम गर्नु उचित हुनेछ। पढाइ लेखाइमा पाउने सफलतामा पनि निर्णयको अभाव हाबी हुने भएको हुँदा संयमता सजगता अपनाउने, बिहान उठेर स्नान गरेर दक्षिण अथवा पूर्व फर्केर, माफ गर्नुहोला, पूर्व फर्केर ओम सम शनिश्चराय नमः, ओम सोम सोमाय नमः भन्ने मन्त्र जपेर संयमतापूर्वक अगाडि बढ्नुभयो खण्डमा अवश्य लाभ मिल्नेछ। अन्तमा मीन राशि। समय आज तपाईँको सकारात्मक रहनेछ, मनोकामना पूरा हुनेछ। ऐतिहासिक कामहरू धेरै गर्न सक्नुहुनेछ। यात्रा फलदायी रहनेछ। व्यापारमा लाभ पनि मिल्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। वैदेशिक कार्य तपाईँको सकारात्मक रहनेछ। प्रेममा सफलता पनि मिल्नेछ। द्वितीय भावमा मंगल स्वगृह, बृहस्पति राज्य कारक र राशि स्वामी समेत भएर बसेको हुँदा सत्य तथ्यले अन्तत विजय हासिल गर्नेछ। तृतीय भावमा बुध सूर्य शुक्र सूर्य। जोस र जाँगर बढ्नेछ। जोसमा होस गरियो भने ऐतिहासिक कार्यहरू धेरै गर्न सकिनेछन् र त्यसै गरी आफन्तहरूबाट पनि सहयोग प्राप्त हुनेछ। बुद्धि बढ्नेछ, विद्या पनि बढ्नेछ। विदेशी मुद्रा आर्जनको योग पनि दरिलो देखिन्छ। पढ्नका खातिर परदेश जाने बलियो सम्भावना पनि रहनेछ। कामकाजको लागि आजको दिन अत्यन्त सकारात्मक रहनेछन्। त्यसैले तपाईँले दिल खोलेर काम गर्न सक्नुहुनेछ।